युवा परिषदले यति बेला युवाका समस्याहरू पहिचान गरी युवालाई स्वावलम्बन र आत्मनिर्भर बनाउने उद्देश्यले उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्ने, आवश्यक रकम प्रदान गर्ने, तिनीहरूको क्षमता विकास गर्ने कार्य गरिरहेको छ।
बेरोजगार युवाले मैले यो काम गर्न चाहन्छु भनेर उहाँहरूले एउटा व्यावसायिक योजनाका साथ, बिजनेस प्लानका साथ हामीलाई चाहिँ प्रस्ताव पेश गर्नुहुन्छ। उहाँहरूको प्रस्ताव उपयुक्त ठहरिएको अवस्थामा हामीले त्यो व्यवसाय गर्नको लागि उहाँहरूको बिजनेस प्लानको आधारमा बढीमा 5 लाख रुपियाँसम्म 5 वर्षको लागि निःशुल्क र बिना धितो। हामीले युवालाई एकदमै पुरा उहाँहरूलाई विश्वास गर्छौँ, हैन, युवा पक्कै यो पैसा खाएर कहीँ भाग्दैन, उसले केही गर्न चाहेको हो भन्ने हिसाबले बिना धितो बिना ब्याज युवालाई हामीले चाहिँ उनीहरूलाई प्रवर्धन गर्ने हिसाबले, रोजगारलाई अथवा चाहिँ उद्यमशीलतालाई प्रवर्धन गर्ने हिसाबले हामीले यो कार्यक्रम ल्याएका छौँ।
युवा उमेर अत्यन्त ऊर्जाशील हुने भएकोले उनीहरूलाई राष्ट्र सेवामा कसरी समर्पित गर्न सकिन्छ भन्ने कुराको हेक्का राख्दै युवाहरूलाई त्यसतर्फ लाग्न परिषदले सधैँ नै प्रेरित गरिरहेको छ। परिषदले यति बेला युवाहरूको वृद्धि विकासको लागि चाहिने आवश्यक नीति, नियम, निर्देशिका, ऐन र कानुनको समेत तर्जुमा गरिसकेको छ। त्यसको अतिरिक्त युथ भिजन 2025लाई साकार पार्न 5वटा कुरालाई महत्त्वपूर्ण रूपमा अगाडि सारेको छ, जस अन्तर्गत गुणस्तरीय र व्यावसायिक शिक्षा, रोजगारी, उद्यमशीलता र सिप विकास, स्वास्थ्य र सामाजिक सुरक्षा, युवा परिचालन, सहभागिता र नेतृत्व विकास, खेलकुद र मनोरञ्जन रहेका छन्।